साथीहरू, आजको भिडियोमा मैले इन्भेस्टिङ दृष्टिकोणले राम्रो रिटर्न दिन सक्ने केही सेक्टर र केही स्क्रिप्टको बारेमा डिटेल्स रूपमा जानकारी गराउनेछु, जसले तपाईको लगानीलाई अबको 6 महिनाभित्रमा 2 गुणादेखि 3 गुणासम्म रिटर्न दिन सकिन्छ। त्यसैले भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। नमस्कार, महेश कुमार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल ग्लोबल स्मार्ट मनीमा। भिडियो सुरुवात गर्नुभन्दा पहिला यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला, ताकि यस्तै यस्तै भिडियो मैले बनाउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्ने मौका पाउनुहुनेछ। विषयवस्तु सुरुवात गर्नुभन्दा पहिला भिडियोमा एक लाइक गरिदिनु होला र तपाई कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा गएर त्यो ठाउँको नाम पनि लेखिदिनु होला। अब ढिला नगरी भिडियोलाई सुरुवात गरौँ। साथीहरू, अहिले नेपालको सेयर मार्केटमा बुलिस सुरुवात भइसकेको छ। बुलिस लयमा मार्केट चलिरहेको छ। यदि तपाई सेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ र तपाईलाई समयको अभाव छ, फुर्सद छैन भने इन्भेस्ट गर्ने तपाईको लागि राम्रो विकल्प हुन सक्छ। त्यसैले आजको भिडियोमा तीनवटा सेक्टर र प्रत्येक सेक्टरबाट एउटा एउटा स्क्रिप्टको बारेमा पनि मैले चर्चा गर्नेछु। अब ती सेक्टरहरू र स्क्रिप्टको बारेमा कुरा गरौँ। त्यो सेक्टरहरू मैले जम्मा तीनवटा लिएको छु। त्यो सेक्टरहरू भन्दाखेरि फर्स्टमा ब्याङ्किङ सेक्टर लिएको छु। ब्याङ्किङ सेक्टरबाट पनि एउटा स्क्रिप्ट छ। त्यस्तै गरी एउटा अदर सेक्टरबाट पनि स्क्रिप्ट लिएको छु र लास्टमा फिनान्सबाट पनि। अब ब्याङ्किङ सेक्टरबाट मैले स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिएको छु, एससिबी, स्ट्यान्डर्ड चार्टर ब्याङ्क। यो ब्याङ्क तपाईको जति पनि कमर्सियल ब्याङ्कहरू छ, त्यो कमर्सियल ब्याङ्कहरू मध्येको सबभन्दा लो क्यापको ब्याङ्क छ यो। त्यसैले यसको प्राइस हाई हुने चान्स बढी छ। साथीहरू, विगतको बुलमा यो तपाईको 7-8 हजारसम्म पनि पुगेको थियो। त्यसैले गर्दाखेरि यो बुलमा पनि तपाईको अब त्यति नपुगे पनि कम्तीमा यसले लिड गर्न सक्छ, ब्याङ्किङहरूलाई यसले लिड गर्न सक्छ जस्तो मलाई लागेको छ। त्यसैले गर्दाखेरि आजको भिडियो मैले यसको बारेमा तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। यो कम्पनीले भर्खरै डिभिडेन्ड पनि घोषणा गरेको छ, जसमा 19% क्यास र 6.5% बोनस सेयर गरेर जम्मा 25.5% तपाईको डिभिडेन्ड पनि घोषणा गरेको छ। यो तपाईको अहिलेको कमर्सियल ब्याङ्कहरूमध्ये सबैभन्दा राम्रो यसले दिएको छ यसपालिको डिभिडेन्ड। यो पनि धेरै राम्रो छ। त्यसले गर्दाखेरि र अहिले यसको बुक क्लोज पनि भइसकेको छैन। त्यसैले अहिले यदि तपाई यो कम्पनी खरिद गर्नुहुन्छ भने तपाईले बोनस सेयर पनि पाउनुहुन्छ र क्यास पनि पाउनुहुन्छ। अब अलिकति यो कम्पनीको फन्डामेन्टल पनि हेरौँ। यो कम्पनीको आजको मार्केट प्राइस 750 रुपियाँ 60 पैसा रहेको छ। 52 विकको हाई र लो हेर्दाखेरि 790 रुपियाँ हाई रहेको छ भने 497 रुपियाँ 40 पैसा यसको लो रहेको छ। 120 दिनको एभरेज प्राइस हेर्दाखेरि 696 रुपियाँ 33 पैसा रहेको छ। अर्निङ पर सेयर, इपिएस यसको धेरै राम्रो रहेको छ, 36.57 यसको 81-82को क्वार्टर 1को रिपोर्ट अनुसार यो अर्निङ पर सेयर रहेको छ 36 रुपियाँ 57 पैसा। यो भनेको धेरै राम्रो छ र अहिलेको ब्याङ्कहरू मध्येको सबैभन्दा बढी इपिएस निकाल्ने ब्याङ्क भनेको यही हो। त्यस्तै गरी पिई रेसियो 20.56 रहेको छ र बुक भ्यालु 227.13, यो पनि धेरै राम्रो छ। बुक भ्यालु यसको तपाईको 227 रुपियाँ रहेको छ। त्यस्तै गरी आरओई, रिटर्न अन इक्विटी यसको 16.28% रहेको छ भने एनपिएल 1.95% रहेको छ। एनपिएल 5% भन्दा तल हुँदाखेरि राम्रै मानिन्छ, तर यसको त एकदम थोरै रहेको छ, 2% भन्दा पनि तलै रहेको छ, 1.95। त्यसैले गर्दाखेरि यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क तपाईको अहिले इन्भेस्टिङको तरिकाले धेरै राम्रो छ। यसमा लगानी गर्नुहुन्छ भने त अबको बुलमा 6 महिनाभित्रमा यसले राम्रो रिटर्न दिन सक्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। त्यस्तै गरी अर्को सेक्टर रहेको छ, अर्को रहेको छ अदर सेक्टर। अदर सेक्टरमा मैले तपाईको HRL लिएको छु, हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडलाई लिएको छु। हिमालयन रिइन्सुरेन्स कम्पनीको अहिलेको वित्तीय अवस्था हेर्दाखेरि यसको मार्केट प्राइस जम्मा 881 रुपियाँ अहिले चलिरहेको छ। यो बिचमा तपाईको यो 800 देखि 900 को बिचमा हाराहारीमा चलिरहेको छ र यो पनि राम्रो कम्पनी हो, एउटा मजबुत कम्पनी छ। अनि यसको 52 विकको हाई र लो हेर्दाखेरि 1060 रुपियाँ यसको हाई रहेको छ भने 309 रुपियाँ यसको लो प्राइस रहेको छ। यो भनेको यो कम्पनीको ओपनिङ प्राइस नै थियो, त्यसले गर्दा योभन्दा तल गएको छैन र हाईमा 1060 सम्म पनि यसले पुगेको छ। त्यस्तै गरी 120 दिनको एभरेज प्राइसलाई हेर्दाखेरि 831 रुपियाँ 120 दिनको एभरेज प्राइस रहेको छ। अर्निङ पर सेयर यसको 12 रुपियाँ 34 पैसा। यो भनेको 80-81 को क्वार्टर 4 अनुसार नै हो। यसले हालसम्म रिपोर्ट निकालेको छैन, नयाँ रिपोर्ट निकालेको छैन। अनि पी रेसियो 71.39, बुक भ्यालु 147.89 रहेको छ। यो कम्पनी पनि तपाईको एकदम मजबुत कम्पनी, राम्रो कम्पनी छ। जम्मा नेपालमा दुईटा रिइन्सुरेन्सहरू मात्रै छ, नेपाल रिइन्सुरेन्स र हिमालयन रिइन्सुरेन्स। अनि अहिलेसम्म यसले चाहिँ नेपाल रिइन्सुरेन्सको प्राइसलाई जितेको छ। त्यसले गर्दाखेरि विगतको बुलमा नेपाल रिइन्सुरेन्स लगभग 1800 देखि 2000 सम्मको पनि पुगेको थियो। त्यसले गर्दाखेरि यो पनि तपाईको लगभग लगभग 2000 भन्दा माथि नै पुग्न सक्छ। त्यसैले यहाँ पनि यसले लगानी गर्ने ठाउँ राम्रै छ र यसको राइट सेयर पनि पक्का पक्की निकाल्ने नै हो। त्यसले गर्दाखेरि राइट सेयरमा पनि तपाईँ यसमा लाभ लिन सक्नुहुन्छ र प्राइस पनि बढेर गइराखेको छ। त्यसले गर्दाखेरि 2500 सम्मको टार्गेट यसमा पनि लिन सकिन्छ। त्यस्तै गरी अब लास्टमा रहेको छ फिनान्स। फिनान्स सेक्टरको मैले JFL अर्थात् जानकी फिनान्स लिमिटेड लिएको छु। यो जानकी फिनान्स कम्पनीको मार्केट प्राइस आजको डेटमा 979 रुपियाँ रहेको छ। त्यस्तै गरी 52 विकको हाई र लोको कुरा गर्दाखेरि 980 रुपियाँ यसको हाई रहेको छ भने 316 रुपियाँ 70 पैसा यसको लो प्राइस रहेको छ। 120 दिनको एभरेज प्राइस हेर्दाखेरि 694 रुपियाँ 43 पैसा रहेको छ। अर्निङ पर सेयर यसको 40 रुपियाँ। यो 81-82 को क्वार्टर 1 अनुसारको यो 40 रुपियाँ अर्निङ पर सेयर निकालेको छ। यो भनेको धेरै राम्रो हो। फिनान्सियल सेक्टरमा सबैभन्दा राम्रो EPS निकालेको यही कम्पनी छ। यसको फन्डामेन्टल धेरै स्ट्रङ देखिराखेको छ। त्यस्तै गरी पी रेसियो हेर्दाखेरि 24.50 रहेको छ र बुक भ्यालु 67.9, बुक भ्यालु अलिकति कम छ, तर बिस्तारै यसले आफ्नो फन्डामेन्टल स्ट्रङ गर्दै गइरहेको छ। त्यसैले पछि पछि बुक भ्यालु पनि बढाएर लग्ला भन्ने विश्वास छ। र ROE 49.50% छ। ROE, return on equity यसको धेरै राम्रो छ, 49.5%, झन्डै झन्डै 50 प्रतिशतको एभरेजमा यसको ROE छ। र NPL अलिकति बढी छ, 34.64% छ, यो बढी छ। तैपनि एभरेजमा हेर्दाखेरि यो JFL Janaki finance पनि तपाईको फिनान्सियल सेक्टरमा, फिनान्स सेक्टरमध्येको राम्रो कम्पनी देखिएको छ। साथीहरू, तिनवटा कम्पनी, तिनवटा सेक्टरबाट जुन एउटा एउटा कम्पनी तपाईहरूलाई जानकारी गराएँ, यो तिनवटै कम्पनी मैले एकदम स्टडी गरेर लिएको छु। यसमा सबैभन्दा राम्रो पक्ष यसको यिनीहरूको फन्डामेन्टल पनि स्ट्रङ छ र प्राइस पनि त्यही तरिकाले अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि प्रत्येक कम्पनीमा लगानी गर्नुहुन्छ भने मलाई आशा छ 6 महिना 7 महिना भित्रमा तपाईको 2 गुणा 3 गुणासम्म 4 गुणासम्म पनि तपाईको रिटर्न दिन सक्छ। तर कुनै कम्पनीमा लगानी गर्नुभन्दा अगाडि अध्ययन गर्नुपर्छ। तपाईँ पनि आफ्नै तरिकाले यो कम्पनीहरूको बारेमा अध्ययन गर्नुहोला, हैन? वास्तवमा कतिको तपाईको यो कम्पनीहरूले नाफा दिन सक्छ, यो कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ भन्ने कुरा तपाईँ आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसैले भनिन्छ, कुरा सबैको सुन्नु, निर्णय आफै लिनु, निर्णय गर्ने बेलामा अलिक ध्यान पुर्याउनु। त्यसैले यसमा अलिकति आफैले पनि थप अनुसन्धान गर्नुहोला। सो यो थियो आजको भिडियोमा विशेष यो तीनवटा सेक्टर र प्रत्येक सेक्टरबाट एउटा एउटा कम्पनीको बारेमा कुराकानी। आजको विषयवस्तु म यहीँ अन्त गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। साथीहरू, यो जानकारीमूलक शिक्षा दिने उद्देश्यले बनाएको भिडियो हो, त्यसैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी एक लाइक पनि गरिदिनु होला। आजको लागि यति नै। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Good bye, take care, have a nice day. अर्को भिडियोमा फेरि भेटौँला।